Nisum Official YouTube channel. Welcome to my YouTube channel.
Nisum YouTube channel हेरेर बस्नुभएका दर्शक महानुभावहरूमा दर्शन नमस्ते सेवारो। म निसुम लिम्बूको तर्फबाट आज भने हामी भिन्न किसिमको भ्लग लिएर आउने कोसिस गरिरहेका छौँ। यो हामी मलेसियाको जङ्गलमा गएर बार्बिक्यू मनाउने तर्खर गरिरहेका छौँ। आशा छ तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ। र यो जङ्गलमा ओराङ असली भनिन्छ, यहाँ मलेसियामा चाहिँ ओराङ असली, नेपालमा भन्छ राउटे जातिहरू जस्तै नेपाल यहाँ मलेसियाको पनि ओराङ असलीहरू छन्। उहाँहरूसँग पनि हामी अन्तिममा भलाकुसारी भेट हुने हाम्रो कोसिस रहनेछ। हेरौँ के हुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उकालो बाटो अनि जङ्गलको बाटो, एउटा इच्छा रहर हुँदाखेरि त्यो उकालो बाटो अनि जङ्गलको बाटोलाई प्रभाव नगरिकन हिँडिराखिएको छ।
जङ्गलको बाटो हिँडाइ, उकालो बाटो हिँडाइ एकदमै कष्टकर भयो, तापनि मान्छेको रहर इच्छालाई कसैले रोक्न सक्दैन हैन, रोक्न सक्दैन।
उकालो बाटो एकदम थकाइ लागेर बसेको अवस्था, यहाँ चाहिँ एकछिन विश्राम गरेको अवस्था।
यो इच्छा हो, रहर हो।
यहाँबाट अब हामी एकैछिन फेरि तल झर्नुपर्छ।
उकालो बाटो हिँड्न र जङ्गलमा हिँड्नलाई मलाई कस्तो खासै केही जस्तो महसुस भएन, तर निकै हिँडाइपछि चाहिँ अलिकति थकाइ लागेको अवस्था यहाँनिर एकछिन थकाइ मारेर अब उठ्ने क्रममा।
उकालो बाटो झरिसकेर केही तल झरिसकेपछि हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। आज भने पक्कै पनि तपाईहरुलाई रमाइलो लागिरहेको छ होला यो जङ्गलको दृश्यहरू, हरियाली दृश्यहरू हेर्नमा। अब भने हामी तल लाग्छौँ।
यो चाहिँ मैले खोजेको बाटो है, बाटो चाहिँ देखिन्छ होला।
जङ्गलभित्रै भएकोले गर्दाखेरि दाउराको दुःख त नहुने नै हो, तैपनि एकछिन दाउरा खोज्नु चाहिँ अलिकति मलाई कष्ट नै भएको थियो हैन। कष्ट भएको महसुस गरेँ, बोकेर ल्याउनु पर्यो, खोजेर ल्याउनु पर्यो हैन।
कार्टन अब पक्कै खोल्नु प्लास्टिकको भएर त्यहाँ मासु हाल्नुपर्छ कार्टन। त्यो एक
कार्टनले कहाँ पुग्छ हौ?
Yalah, sini tak ada mau bikin kah? Video. Oh, belum taruh sana. Aduh. Tak perasan. Ada space ya. Oh. Saya ingat apa? Sudah ada.
अब चाहिँ यहाँ हाम्रो बार्बिक्यू सुरु भइसकेको छ हैन, मासु पोल्ने कार्यक्रम सुरु भइसकेको छ। हामी 3-4 जना एकदमै खटेका छौँ हैन यो जङ्गलमा।
ए भिडियो पो भयो।
मासु हामी खाने 3 जना छौँ, 4 जना छौँ।
उता ह्यान्डसम बोय भनेर कमेन्ट आइरहेको छ है अस्तिकोमा।
अनि हाम्रो मासु पोल्ने कार्यक्रम सुरु भइसकेको छ।
आजको हाम्रो बार्बिक्यू यसरी बित्यो र ओराङ असली मलेसियामा ओराङ असली भन्छ, नेपालमा राउटे जातिहरू जस्तै उहाँहरू पनि जङ्गलमै बस्नुहुन्छ हैन, जङ्गलमै बस्ने जाति राउटे जाति जस्तै ओराङ असली भनिन्छ। उहाँहरूसँग पनि एउटा छोटो हैन थोरै समय रम्ने रमाउने अवसर मिल्यो। यहाँनिर जङ्गलमै घर बनाएर जङ्गलमै बस्ने हैन जाति, उहाँहरूसँग पनि एउटा छोटो क्लिप बनाउने अवसर पनि मिल्यो। एकदमै खुसी लागिरहेको छ। एउटा हैन यहाँ मलेसियाको ओराङ असली यानि कि हाम्रो नेपालीमा भन्नुपर्दा चाहिँ राउटे जातिहरू, उहाँहरूसँग पनि बसेर थोरै रमाइलो गर्न पाइयो, रम्न पाइयो, रमाउन पाइयो हैन। यो सानो क्लिपलाई मैले पनि मेरो आफ्नो युट्युब च्यानलमा राख्ने अवसर पनि मिल्यो र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त धन्यवाद। आजको बसाइलाई यहीँनिर टुङ्ग्याउन चाहन्छु। धन्यवाद। र आजको यो हाम्रो भ्लग तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला कृपया, र साथै यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छौँ भन्दै आजको बिदा हुन चाहन्छु।
Okey guys, okey guys.
धन्यवाद।
Ni orang Nepal. Okey, ni orang asli Nepal dengan orang asli asal Malaysia. Okey guys. Bye bye guys.